एउटा नेपाली गायिका एलिना चौहान र अस्ट्रेलियामा बस्ने बिजनेसम्यान विष्णु सापकोटा माया प्रेम के हो नबुझिकनै विवाह गर्छन् र विवाह भएको केही महिनामै ती बिजनेसम्यान विष्णु सापकोटाले आफ्नी नवश्रीमती एलिना चौहानलाई गाली गर्ने, मुख छाड्ने, चरित्रमाथि शङ्का गर्ने, लालछना लगाउने र मुखभरि निलडाम र रगताम्य हुने गरी पिट्ने जस्तो दानवीय कार्य गर्छन्। एलिना चौहानले विवाह गर्दा पैसा र पिआरको लागि अस्ट्रेलियामा बस्ने केटोसँग बिहे गर्यो भन्ने आरोप लाग्छ र डिभोर्स गर्दा पनि पैसाको लागि डिभोर्स गरिन्, 60 तोला सुन खाइन् भन्ने आरोप लाग्छ। एलिना चौहान एकातिर आफू पीडित हुँ भन्दै गाली गर्नेलाई फेसबुकमा एक्सपोज गर्छिन् भने अर्कातिर फेरि आफै नै न्यायाधीश बन्दै ल मैले माफी गरिदिएँ भन्दै फेसबुकमा पोस्ट गर्छिन्। आफूलाई न्याय पाउन कानुनी सहायता लिइरहेकी एलिना चौहान उनी आफै बाउको गल्तीमा सानो बच्चीको फोटो एक्सपोज गरेर कानुनको त खिल्ली उडाइरहेकी नै छिन्, अझ आफ्नो नैतिकता पनि गुमाइरहेकी छिन्। एउटा कथित कविले त एलिना चौहानको यो एक्सपोज अभियानलाई सामाजिक वेश्यावृत्ति र विसङ्गतिको संज्ञा नै दिइरहेका छन्, जो प्रहरीको हिरासतमा आफ्नो कर्मको फल भोगिरहेका छन्। सामाजिक सञ्जालमा गाली गलौज गर्ने र अश्लील शब्द लेख्ने मात्र होइन, मेला महोत्सवमा जाँदाखेरि पनि डरै नमाने एक्स भाउजू भन्दै हेपिरहेका हुन्छन् दर्शकहरूले।
हाई भाउजू, एक्स भाउजू, भाउजू।
नायिका ऋचा शर्माले त यस्तो साइबर बुलिङलाई एक किसिमको बलात्कार नै हो भनिदिन्छन्।
त्यस्तो अपशब्द गाली आउनु भनेको एक किसिमको बलात्कार हो।
एलिना चौहानको यो अभियानलाई राजनीतिज्ञ र कलाकारले त समर्थन गरिरहेका छन्, तर कसै कसैले अझ पनि कालो मुसो दल्ने, मेला महोत्सवमा ढुङ्गाले हान्ने जस्तो धम्की दिइरहेका छन्। आउनुहोस् आजको नेपाली विचारको भिडियोमा यिनै गायिका एलिना चौहानको एक्सपोज अभियानको सत्यतालाई बाहिर ल्याउन लागिरहेका छौँ र उनको पूर्वपति विष्णु सापकोटाको हँसिलो अनुहारभित्र लुकेको घटिया हरकतलाई पनि एक्सपोज गर्न गइरहेका छौँ। त्यस्तै गरी एलिनालाई गाली गलौज र मानहानि गर्ने गुन्जन राई र अन्य केही व्यक्तिहरूलाई पनि तपाईँहरूमा चिनाउन गइरहेका छौँ। अदालतमा फाइल गरिएको डिभोर्स पेपरको आधारमा के एलिनाले अंश मुद्दा हालेकी थिइन् कि थिएनन् भनेर पनि आज हामी क्लियर पार्न गइरहेका छौँ। एलिना चौहानको आज यस्तो दिन आउनुको मुख्य कारण भनेको उनको टक्सिक लभ अफेयर, टक्सिक वैवाहिक जीवन र डिभोर्स हो। त्यसैले सुरुमा उनको टक्सिक लभ म्यारिज र डिभोर्सलाई बुझ्ने कोसिस गरौँ। आजभन्दा 4 वर्ष अघि फेब्रुअरी 8 2021मा तिमी अन्त्य पल्किएछौ नाम गरिएको एउटा गीत युट्युबमा अपलोड हुन्छ। सो गीतको लिरिक्स विष्णु सापकोटाले लेखेका थिए भने एलिना चौहानले चाहिँ त्यो गीत गाएकी थिइन्। यो समयतिर नै हो जुन बेला एलिना चौहान र विष्णु सापकोटा बीच पहिलो पटक सहकार्य भएको। यसपछि 3 वर्षसम्म पनि उनीहरूबीच कुनै पनि चिनजान भएकै थिएन। यही गीत रेकर्ड भएको 3 वर्षपछि एलिना चौहान एउटा साङ्गीतिक कार्यक्रमको लागि अस्ट्रेलिया गएकी थिइन्। त्यति नै बेला अस्ट्रेलियामा एलिना चौहानको भेट विष्णु सापकोटासँग हुन्छ र उनीहरूबीच गफगाफ पनि हुन्छ। अस्ट्रेलियामा साङ्गीतिक कार्यक्रम सकाएपछि एलिना चौहान नेपाल फर्किन्छिन्। त्यसपछि उनीहरू दुवैजना बीच फेसबुकमा कुराकानी हुन थाल्छ। सायद यही समय होला हामीले उनीहरूलाई टिकटक लाइभमा पनि सँगै देखिरहन्थ्यौँ। यसरी उनीहरू एकअर्कालाई मन पराउन थाल्छन् र आफ्नो विगतका कुराहरू एकअर्कालाई बताउँछन् र यी दुईले एकअर्कालाई सहजै एक्सेप्ट पनि गर्छन्। एलिना चौहान बेला बेलामा अस्ट्रेलिया जाँदा त्यहाँ विष्णु सापकोटालाई भेट्थिन् र विष्णु सापकोटा पनि बेला बेलामा नेपाल आउँदा एलिना चौहानलाई भेट्ने गर्थे। घर परिवारलाई पनि उनीहरूको सम्बन्धको बारेमा राम्रोसँग नै थाहा थियो। यसरी सुन्दा हामी सबैलाई लाग्न सक्छ उनीहरूको लभ अफेयर निकै राम्रो चलेको थियो, तर यो सब गलत थियो, किनभने उनीहरू रिलेसनसिपमा हुँदा नै उनीहरूबीच खटपट भइरहन्थ्यो। विष्णु सापकोटा आफ्नो प्रेमी एलिना चौहानलाई दुख्ने गरी कपाल तान्ने, चिमट्ने, खुट्टाले कुल्चिदिने, धकल्ने, शरीरमा निलडाम बनाइदिने जस्ता कुकार्य गर्थे।
जस्तै यसरी चिमाट्ने, अब खुट्टा कुल्चिदिने, कपाल यस्तो तान्ने, यसरी धकेल्ने, त्यस्तोहरू हुन्थ्यो।
यसरी आफ्नो बोयफ्रेन्ड टक्सिक तथा घटिया रहेछ भन्ने थाहा पाइ पाइ पनि एलिना चौहान माया प्रेममा अन्धो नै हुन्छिन्। एलिनाको आमा बाउलाई केटाको यस्तो नराम्रो हरकत थाहा पाएपछि उनीहरूको विवाह गराउन नै चाहेका थिएनन्, तर एलिनाले आफ्नो जिद्दीपन छाड्दिनन् र आमा बाउको कुरा पनि सुन्दिनन् र विवाहको लागि जसरी पनि आमा बाउलाई राजी नै गराएर छाड्छिन्।
मेरो बिहेको अघिल्लो दिन मेरो मम्मीले मेरो खुट्टा समातेर तैँले के देखिस् त्यसमा, तँलाई आमाको पनि माया लाग्न छोड्यो, तैँले मलाई कति पिर दिने भइस् जिन्दगीभरको लागि, म कसरी बस्नु, एक दिन मलाई शान्ति दिनस् तैँले भन्दै कति रुनुभयो मम्मी होइन।
नभन्दै 2081 साल वैशाख 5 गते यो टक्सिक लभ अफेयर विवाहमा परिवर्तन हुन्छ र तडक भडक साथ गरिएको यो विवाह निकै भाइरल पनि भएको थियो। विवाह भएको एक महिनापछि उनीहरू दुवैजना अस्ट्रेलिया जान्छन्। सुरुको दिनमा त उनीहरूको सम्बन्ध ठिकै नै चलिरहेको थियो, तर केही दिनपछि उनीहरूको जीवनमा खटपट आउन सुरु हुन्छ। अस्ट्रेलियामा बस्दा विष्णु सापकोटाले एलिना चौहानमाथि निकै घटिया हरकत गरेका रहेछन्। एलिना कार्यक्रममा जाँदा कहिलेकाहीँ अबेरसम्म बस्नुपर्ने हुन्थ्यो। त्यतिबेला पति विष्णु सापकोटा एलिनालाई अनेक शङ्का उपशङ्का गर्थे। अझ कार्यक्रमको बीचमा नै फोन गरेर तुरुन्त घरमा आइजे भनी काममा बाधा पनि पुर्याउँथे, जसकारण उनीहरूबीच मनमुटाव भइरहन्थ्यो। यति मात्र होइन, नेपालको विभिन्न कार्यक्रममा व्यस्त हुँदा विष्णु सापकोटा आफ्नी श्रीमती एलिना चौहानको चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिले हेरेर अनेक लाञ्छना लगाउँथे, जसकारण एलिनालाई मानसिक कष्ट हुन्थ्यो। यो कुरा हामीले बनाएर भनेको होइन, अदालतमा पेश गरिएको फिरादपत्रमा नै यो सब लेखिएको छ, जुन कुरा तपाईहरूले पनि पढ्न सक्नुहुन्छ। यो त अदालती कागजमा लेखिएको कुरा मात्र थियो। यो बाहेक अझ उनको दानवी रूपलाई खोताल्न त बाँकी नै छ। विष्णु सापकोटा शङ्का गर्ने, आरोप लगाउने, लाञ्छना लगाउने, चरित्रमाथि प्रश्न गर्ने, काम गर्न बाधा पुर्याउने, अश्लील शब्द प्रयोग गर्दै तल्लो स्तरको गाली गर्ने जस्ता घटिया कार्य त गर्थे नै, अझ त्योभन्दा पनि ठुलो हात पनि उठाउँथे। पहिलो पटक विष्णु सापकोटाले हात उठाउँदा त एलिना चौहानलाई एकदमै दुःख लागेको थियो।
पूर्व पतिबाट हात उठाउनु भएको थियो उहाँले मलाई होइन। त्यो बेला चाहिँ म मरे बराबरै भएको थियो। मलाई सबभन्दा एकदमै चोट लागेको र मैले बिर्सिन नसक्ने।
यसरी विष्णुले एकचोटि मात्र होइन, पटक पटक हात उठाएका रहेछन्। हात पनि यसरी उठाउँथे जसकारण एलिना चौहानको अनुहारमा निलडाम हुन्थ्यो, अनुहार सुन्निन्थ्यो र अनुहार रगताम्य नै हुन्थ्यो। अझ एलिना चौहानलाई कतै नराम्रो कमेन्ट आउँदा पनि विष्णु सापकोटा खुसी हुन्थे र ठिकै लेखेछ भनेर हेप्ने काम गर्थे।
जस्तै सँगै हुँदाखेरि काहीँ गाली आयो भने उहाँ चाहिँ खुसी हुनुहुन्थ्यो क्या, देखिस् यसले चिनेछ बल्ल तँलाई, जसले नराम्रो लेख्यो नि यसले चाहिँ ठिक भन्यो है, यसले चाहिँ चिन्न सक्यो।
यसरी पिटाइ खाएर मुख सुन्निएको, निलडाम भएको र रगताम्य भएको अनुहारको फोटो एलिनाले आफ्नो मोबाइलमा खिचेर राखेकी छिन्, जुन कुरा उनले पछि आएर मिडियामा खुलाएकी थिइन्। यसरी विष्णु सापकोटाबाट भर्बल र फिजिकल डोमेस्टिक भोइलेन्स सहन नसकेपछि अस्ट्रेलियाको 3 महिनाको बसाइपछि एलिना चौहान नेपाल फर्किन्छिन्। नेपाल फर्किएपछि अझ पनि उनीहरूबीच सम्बन्ध सप्रिन्छ कि भन्ने आशामा थिइन् एलिना चौहान। नेपाल फर्केको केही महिनापछि एउटा साङ्गीतिक कार्यक्रममा जाने क्रममा आफ्नो श्रीमान विष्णु सापकोटाबाट अस्ट्रेलियामा भोगेको शोषणको बारेमा अर्की गायिका ज्योति मगरलाई सुनाउँछिन् र आफूले श्रीमानको कुटाइ खाँदा निलडाम र रगताम्य भएको अनुहारको फोटो पनि देखाउँछिन्। त्यसपछि यो विषयको विरुद्ध आवाज उठाउँदै ज्योति मगरले फेसबुकमा एउटा पोस्ट लेख्छिन् र यो कुरालाई साथ दिँदै प्रकाश सुवेदीले पनि यस विरुद्ध ब्रेकिङ न्युज नै बनाउँछन्। नभन्दै 2081 साल माघ 18 गते एलिना चौहानले विष्णु सापकोटालाई विपक्षी बनाएर काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद अर्थात् डिभोर्सको मुद्दा दायर गर्छिन् र विष्णु सापकोटाले पनि डिभोर्स पेपरमा सहजै साइन गरिदिन्छन्। यसरी एलिना चौहानले विवाह गरेदेखि डिभोर्सको अवस्था आइपुग्दासम्म पनि केही मानिसहरूले विभिन्न आरोपहरू लगाइरहेका थिए सामाजिक सञ्जालमा। विवाह गर्दाखेरि उनलाई अस्ट्रेलियाको पिआर र धनी केटोको पछि लाग्यो भनेर सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गरेका थिए। तर वास्तवमा भन्ने हो भने विष्णु सापकोटासँग अहिलेसम्म पनि पिआर भने छैन। विवाहपछि पनि एलिना चौहानले विष्णु सापकोटाको डिपेन्डेन्ट भिजामा होइन कि उनको आफ्नै आर्टिस्ट भिजामा अस्ट्रेलिया गएकी थिइन्।
उहाँको चाहिँ पिआर छैन अहिलेसम्म, उहाँको पिआरै बनिएको छैन। म उहाँसँग जाँदाखेरि म आर्टिस्ट भिजामै गएको, बिहा गरिसकेर जाँदाखेरि पनि आर्टिस्ट भिजा मेरो बाँकी थियो अस्ट्रेलियाको।
त्यस्तै गरी एलिना चौहानले डिभोर्स गरिसकेपछि पनि पैसा खानको लागि डिभोर्स गरिन् र 60 तोला सुन खाइन् भन्ने आरोप लागेको थियो। तर वास्तवमा अदालतमा पेश गरिएको फिराद पत्रमा हेर्ने हो भने त्यहाँ एलिना चौहानले माना चामल र अंश हकदाबी नगरिकन सम्बन्ध विच्छेद मात्रै गरी पाऊँ भनेको स्पष्टसँग देख्न सकिन्छ। तसर्थ एलिनाले कुनै अंश नलिकनै डिभोर्स मात्र गरेकी थिइन्।
अब सुनको कुरा गर्ने हो भने चाहिँ एलिना चौहानले एउटा इन्टरभ्यूमा भनेको अनुसार विवाहको समयमा विष्णुको पक्षबाट एलिनाको पक्षलाई गरगहना दिइएको थियो र एलिनाको पक्षबाट पनि विष्णुको पक्षलाई गरगहना दिइएको थियो। यसरी दुवैतर्फबाट गरगहना दिइएकोले 60 तोला सुन खाएको भन्ने आरोपलाई गलत हो भनेर खण्डन गरेकी छिन्। यदि साँच्चीकै सुन नपुगेको भए बाँकी रहेको सुन तिर्न पनि तयार भएको कुरा एलिनाले स्पष्ट पारेकी छिन्।
त्यही सुन राखी भन्ने कुरा हो। सुन त मैले पनि दिएको थिएँ होइन, बराबर भएको थियो। घटी बढी भएर होइन, तपाईँलाई अब एक्स्ट्रा प्लस माइनस गरेर आउनुहुन्छ भने फिर्ता दिन्छु, उब्रेको भनिदिएको छु मैले।
यसरी एलिना चौहानले विष्णु सापकोटालाई डिभोर्स दिएपछि उनको फेसबुक पेजमा अश्लील गाली गलौज र नकारात्मक टीका टिप्पणी गर्दै केही मानिसहरूले कमेन्ट गर्न थाल्छन्। फेसबुक पेजमा कमेन्ट गर्ने मात्र होइन, सिधै छाडा बोलेर नै उनलाई फेसबुकमा मेसेज पठाइरहेका हुन्छन् कसै कसैले त। सुरुमा त एलिना चौहान मौन नै बसिरहेकी हुन्छन्, तर यत्तिको लामो समयसम्म पनि यो गतिविधि नरोकिएपछि उनले एक्सपोज अभियान नै चलाउँछिन्। यस्तो खालको एक्सपोज अभियान चलाउने पहिलो व्यक्ति नायिका ऋचा शर्मा हुन्। पछि यो अभियान टिकटकर टुइनी गर्ल्स प्रिज्मा प्रिन्सी र गायिका समीक्षा अधिकारीले पनि चलाएका थिए। यसरी एक्सपोज अभियान चलाउँदा पनि केही व्यक्तिहरू अझ पनि नडराइकन झन गाली गर्ने र थर्काउन थाल्छन्। अति नै भएपछि 2082 साल असार 16 गते सोमबारको दिन साइबर ब्युरोमा नै गएर 4 जना विरुद्ध उजुरी नै दिएकी थिइन्। एलिना चौहानले गृह मन्त्रालय नै पुगेर गृहमन्त्री रमेश लेखकसँग भेट गरेर कानुनी सहायता माग गरेकी थिइन्। यी सम्पूर्ण कार्यको लागि एलिना चौहानले आफ्नो नियमित कामबाट 10 दिनको ब्रेक लिएकी थिइन्। यही घटनालाई मध्यनजर गर्दै प्रधानमन्त्री केपी ओलीले साहसी छोरीहरू भन्दै फेसबुकमा पोस्ट गर्छन्, तर यसमा पनि ओलीको स्वार्थ लुकेको छ भनेर धेरैले विश्लेषण गरेका छन्। कहिले उनी दुर्गेश थापालाई बधाई दिन्छन् त कहिले आफू एमालेको झोले हुँ भन्दै फेसबुकमा पोस्ट गर्छन्। यसरी हेर्दा केपी ओली वास्तविक न्याय भन्दा पनि सामाजिक सञ्जालमा भएको भाइरल विषयहरूमा पछि लागेर आफूलाई लोकप्रिय बनाउन खोजेको जस्तो स्पष्ट रूपमा देखिन्छ। अब यही पोस्टमा हेर्नुहोस् न, यी दुई गायिकाले चुनावमा जितेको जस्तो वा चुनावमा लड्न लागेको जस्तो गरी फोटो लगाएर पोस्ट गरेका छन्। वास्तवमा यथार्थलाई टेकेर कुरा गर्ने हो भने केपी ओलीलाई जस्तो अश्लील गाली गलौज त अरूलाई कमै आएको होला। केपी ओली यस विषयमा आफूलाई त न्याय दिन सकेका छैनन्, अरूलाई न्याय दिलाउलान् भनेर के आश गर्नु। एलिना चौहानले जतिसुकै एक्सपोज गरे पनि केही व्यक्तिहरूले नडराइकन कमेन्ट गर्न छाडेका थिएनन्। अझ उनीहरू आफ्नो फेसबुक पोस्टमै एलिना चौहानको विषयलाई लिएर आक्रामक शैलीमा आफ्नो भनाइहरू राख्छन्। तीमध्ये एउटा व्यक्ति हुन् गुन्जन राई। चितवन स्थायी घर भएको ललितपुरको बाडे गाउँमा बसोबास गर्दै आएको यी 33 वर्षीय गुन्जन राईले एलिना चौहानलाई लिएर नकारात्मक टीका टिप्पणी गर्दै फेसबुकमा थुप्रै पोस्टहरू गर्थे। कहिले उनी एलिनाको भिडियो सेयर गर्दै आँसु बोलेको हो कि दारू बोलेको हो भन्दै फेसबुकमा पोस्ट गर्छन् त कहिले एलिनाको यस्तो गतिविधिलाई सामाजिक वेश्यावृत्ति र विसङ्गतिको उपनाम दिइरहेका हुन्छन्। त्यस्तै गरी खुलेआम फेसबुकमा एलिना चौहानलाई समाज भाँड्ने डङ्किनीहरू हुन् भन्दै लेखिरहेका हुन्छन्। अझ क्यामेरा अगाडि बसेर डिबेट गर्न एलिनालाई च्यालेन्ज पनि गर्छन् र चाँडै नै गीत रेकर्डिङ गरेर डिस हान्नुला भनेर धम्की पनि दिन्छन्। त्यति मात्र होइन, अब केपी ओलीसँग मिलेर हेट स्पिच पार्टी खोल्दा हुन्छ भन्दै चिडाउँछन् र हेट स्पिच आएकोमा कङ्ग्रेचुलेसन्स पनि दिन्छन्। अझ उनले एलिनालाई अब मेन्टल हुन मात्र बाँकी छ नै भनिदिन्छन्। यी गुन्जन राई भन्ने व्यक्तिले अत्याचारको सीमा नै नाघेपछि एलिना चौहानले साइबर ब्युरोमा निवेदन दिएकी थिइन् र साइबर क्राइम अन्तर्गत उनी समातिन्छन्। अहिले उनको थप अनुसन्धान चलि नै रहेको छ। त्यस्तै गरी यी प्रकाश ठकुरी नाम गरिएको व्यक्ति पनि एलिना चौहानलाई नराम्रो कमेन्ट गर्न धेरै नै लागि परेका थिए। उनले त अझ महोत्सव सार्वजनिक स्थलमा मैले भेटु र देखु मात्रै ढुङ्गाले हानेर खुत्रुकै पारिदिने हो भन्दै धम्की दिएका थिए। यसबाट पनि थाहा हुन्छ उनलाई कानुनको कति पनि डर छैन भनेर। यी व्यक्ति पनि आफ्नो फेसबुकमा एलिना चौहानलाई लिएर विभिन्न नकारात्मक टीका टिप्पणी गर्दै पोस्ट गरिरहन्थे। एलिना चौहानले आफ्नो न्यायको लागि सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गर्ने, अश्लील गालीगलौज गर्ने र आफ्नो चरित्र हत्या गर्नेहरूलाई एक्सपोज त गरिरहेकी छिन्, तर यो कार्य गर्दा उनले केही मिस्टेक पनि गरिरहेकी छिन्। उनी कहिलेकाहीँ कमेन्टमै अरू मानिसहरूसँग बाझ्न थाल्छन् र आफूलाई आएको नकारात्मक कमेन्टको यस्तो घटिया रिप्लाई दिन्छन्, जुन तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। यति मात्र होइन, सबैभन्दा ठुलो गल्ती त उनले यो पोस्टमा गरेकी छिन्।
यो पोस्टमा त बाउको गल्तीमा सानी बच्चीको फोटो एक्सपोज गरेकी छिन्। त्यो फोटोमा उनले बच्चीको अनुहारलाई ब्लर पनि गरेकी छैनन्। सायद ती सानी बच्चीलाई यो विषयमा केही पनि थाहा छैन होला। यदि यो पोस्टको कारण उनी स्कुलमा पढ्न जाँदा उनको साथीभाइहरूले जिस्काउन थाले भने ती बच्चीको मस्तिष्कमा कस्तो असर पर्ला त, त्यो सबैलाई थाहा नै छ। त्यसैले अबदेखि एक्सपोज गर्दा सम्बन्धित व्यक्तिलाई मात्र देखाउन र अरू व्यक्तिको अनुहारलाई चाहिँ ब्लर गर्न सुझाव दिन चाहन्छौँ हामी यो भिडियोबाट। एलिनाको यो एक्सपोज अभियानपछि धेरैजनाले मेसेज लेखेर, अडियो पठाएर र भिडियो नै बनाएर पनि माफी मागेका छन्।
मैले एलिना चौहान दिदीको पोस्टमा जुन कमेन्ट गरेको थिएँ, यसको लागि सरी भन्न चाहन्छु।
एलिनाले पनि केही व्यक्तिहरूलाई सहजै माफी पनि गरिदिन्छन्। यही एक्सपोज अभियानको कारण अहिले उनको फेसबुक पेजमा अश्लील कमेन्टहरूको कमी भएको छ, तर पूर्ण रूपमा समाधान भने हुन सकेको छैन।